दर्शकवृन्द, हेर्दै डर लाग्ने आगोको लप्कासँग पैठाजोरी खेलिरहेका यी व्यक्ति हुन्। भारत आएर सुरुमा 1200मा भाँडा माझ्ने काम गरेर अहिले यति ठुलो होटलको सेफ बनेका करन बाठा।
म करन बाठा अनि 15 वर्षबाट द्वारकामा म काम गर्दैछु।
परदेशको ठाउँमा 35 जना नेपाली दाजुभाइलाई काम सिकाउँदै र सुख दुःखमा साथ दिँदै आएका करन 13 वर्षको कलिलो उमेरमा टेप रेकर्डर किन्ने सपना बोकेर भारत आएका थिए।
त्यतिखेर टेपको जमाना यस्तो थियो, केटीहरू टेपको पछाडि लाग्ने। त्यतिखेर डिग्री पास गरेको मान्छेको पनि त्यति इज्जत थिएन होला, त्यतिखेर त्यति इज्जत थियो टेप बोक्ने मान्छेको। जमाना हुँदाखेरि हामीलाई पनि रहर लाग्यो, टेप बोकेर ल्याउँला हामी पनि भनेर आइयो। आउँदाखेरि अब अहिले टेपको नसा त त्यस्तै हो, होटल लाइनको नसा लाग्यो, काम सिकियो। काम सिक्दाखेरि अहिले यहाँसम्म पोस्टमा पुग्यो।
करन बाठा अहिले होटल अमिधाराको सेफ मात्रै होइनन्, होटल अमिधाराको मेरुदण्ड जस्तै बनेका छन्। त्यसैले त होटलको साहुले पनि उनलाई यति धेरै माया र विश्वास गर्दा रहेछन्।
नमस्ते नेपाल, आउनुभयो आउनुभयो। सब सिकाए, नेपाली भाषा नहीं सिखाया।
क्या है ना, ये लोग क्यों नहीं सिखा रहे हैं आपको पता है? ये लोग कभी कभी गाली देते ना, आप समझ जाए, इसलिए नहीं सिखाते। ऐसा तो नहीं करते हैं ना आप लोग?
नहीं,
नहीं, ऐसा नहीं करते।
तो भगवान की तरह मानते हैं हमको।
हाँ, ये लोग भाई मानते हैं।
हाँ, भाई मानते
मैं ऐसे ही मजाक में बोल रहा हूँ, मजाक में बोल रहा हूँ। ठीक है, हाँ, आपको बहुत बहुत शुक्रिया। नेपालबाट कामको खोजीमा आएका 35 जना नेपाली दाजुभाइ कसैलाई पनि दुःख नपरोस् भनी सबैको ख्याल राख्दै सम्पूर्ण जिम्मेवारी सम्हालेर होटल अमिधारालाई अगाडि बढाइरहेका करन आफूले भने सुरुमा निकै दुःख पाएको बताउँछन्।
जुठा भाँडा धोइयो एक सालसम्म, हात खुट्टा पाके, काहीँ काहीँ त्यो हल्दी लगाएर पनि बसिन्थ्यो। मोरिहाल्यो भनेर कसैले पनि लात्तेले हानिदिने अनि कामहरू पनि हुन्थ्यो पहिला। अहिलेको जो जमाना ठिक छ, डाइरेक्ट आएर केटाहरू घरबाट वेटरमा, त्यसपछि किचनको हेल्परमा गर्न पाउनुहुन्छ।
गाउँघरको मेलापातमा अर्काले टेप रेकर्डर काँधमा बोकेर हिँडेको देख्दा रहर लागेर टेप रेकर्डर किन्नकै लागि परदेशिएका करणले टेप रेकर्डर किने होलान् कि नै त?
आगासँगै खेल्दाखेरि एकचोटि राम्रै गरी घटना पनि घटेको छ। ग्यास लागेको, खुट्टा जल्यो, खुट्टा जल्दाखेरि 25 दिनसम्म खाटलामा सुत्यो।
दर्शकवृन्द नमस्कार, म सुजल जी.एम। दर्शकवृन्द, मान्छेले सपना देख्नुपर्छ, त्यही सपनालाई पछ्याउँदै अघि बढ्दै गर्दा गरिने दुःख, सङ्घर्ष र मेहनतले अरू धेरै सपनाहरू देखाउँदै मिठो सफलता दिलाउँछ र सफल बन्न सकिन्छ भन्ने गतिलो उदाहरण बनेका करन बाठाको सफलता र जीवन सङ्घर्षको कथा आजको यो भिडियोमा हेरौँ।
धेरै ग्राहक चलेको बेला थाकियो भनेपछि यो कामलाई छोडौँ, अब भइहाल्यो, शरीरले नभ्याउलो जस्तो पनि लाग्छ। त्यतिखेर यस्तो हुन्छ, फ्यामिली आउँछ, अब फ्यामिली आउँदाखेरि बच्चा छन्, बच्चाहरूको हेर्नुपर्छ, उनीहरूको पढाइ खर्च, घरको व्यापार, सबै कुरालाई पनि यो कामलाई छोड्न सकिँदैन।
करन सेफ नमस्कार।
नमस्कार सर।
अहिले के गर्न लाग्नु भएको छ?
अहिले म स्टाफको नास्ता बनाउन लागेको हो।
ए, स्टाफको नास्ता बनाइराख्नु भएको छ। के पाकिरहेछ आज करन सेफको किचनमा?
मेरोमा चाइनिज पन्जाबी सबै पाक्छ।
ए हो नि, ल अब करन सेफ कहिले नेपालबाट कहिले आउनुभयो?
म आएको 2002 मा हो।
ए थोरै हामीलाई भनिदिनुहोस् न के के छ हजुरको किचनमा?
गुजरात। यो पनिर टिक्काको यो फिङ्गर कटिङ हो सर, अनि यो पनिर बटर मसलाको लागि, यो पनिर तुफानीको लागि, यो सबै यो मसला हाम्रो, यो कान्दा भाजी जो पहिला होगार पर्छ ऊ गर्दाखेरि सब्जी लगाउँदाखेरि यो भने यो कोथमेरी, यो पनिर ग्राइन्डर गरेको भिसेको
ओके, ए हजुर हजुर, भनेपछि यो सबै कुराहरू पहिला रेडी हुन्छ।
रेडी हुन्छ।
अहिले के भइरहेछ, उहाँहरूले के गरिराख्नु भएको छ?
यहाँहरू चाइनिजको लागि मिजा रेडी गर्दै हुनुहुन्छ। पिज्जाको मेसिन, अनि यो ग्रिल स्यान्डविचको मेसिन, छाँच हो, बटर मिल्क भन्छ,
ए, पिज्जा चाहिँ यहाँ बन्छ। ए छास, यो छास भनेको चाहिँ दही हो?
दही, यो काठियाबाडी खाना राख्ने,
दही हो यस्तो यो।
त्यसमा लसुने बटेटा, आलुको सब्जी,
हजुर,
चपाटीको भनौँ, चपाटीको स्ट्यान्ड।
ए, यो चाहिँ चपातीको रोटी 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 बन्ने एरिया।
अनि हाम्रो यहाँ चपाटीको सेफ हुनुहुन्छ, रोटीको रेस्टुरेन्ट, यो काउन्टर हाम्रो म्यानेजर सर, रेस्टुरेन्ट फ्यामिलीको लागि 30 जनाको।
छेउमा भएको सर चाहिँ क्याप्टेन सर हुनुहुन्छ?
यहाँ क्याप्टन सर हुनुहुन्छ।
ए, कहाँबाट हुनुहुन्छ? नमस्कार, भेट भयो, खुसी लाग्यो। ल भन्नुहोस्।
होटल अमिदारा यो देख्नु भएको छ, बोर्ड टाँसेको छ, काठियाबाडी चाइनिज पन्जाबी सबै कुराहरू भनौँ। यहाँदेखि गेस्टहरू आउँछ। हाम्रो अर्को रेस्टुरेन्ट, अरू बर्थडे, अरू कोही फङ्सन कसैको भनौँ एनिभर्सरी त्यसको भयो भने यो नै हामीले युज गर्छौँ यो रेस्टुरेन्टलाई।
ओके,
60 जनाको क्यापेसिटी छ। अब हामी घुम्दा फिर्दै किचनमा आइयो, यहाँ बोस पनि हुनुहुन्छ, त्यसपछि हाम्रो काठियाबाडी बनाउने सेफ पनि हुनुहुन्छ। भनौँ दुइटै काम गर्नु भएको छ। त्यत्रो मालिक भएर पनि एउटा काठियाबाडी खाना बनाउनुहुन्छ उहाँले आफै।
सुरुमा के के गर्नुभएको थियो हजुरले?
सुरुमा आइयो साथीसँग लै लै लागेर आउँदाखेरि जुठा भाँडा धोइयो एक सालसम्म मजाले, हात खुट्टा पाके, काहीँ काहीँ त्यो हल्दी लगाएर पनि बसिन्थ्यो। त्यहाँदेखि पछि स्ट्यान्डमा जग्गा मिल्यो, हेल्परमा मर्दाखेरि त्यतिखेर पनि खालि हामीले पोता मात्रै गर्न मिल्थ्यो, फ्राइमिन छुइन मिल्दथेन। त्यहाँदेखि पछि पोताबाटै पछि सेफहरूले भन्नुभयो कि फ्राइमिन धुने काम दिनुभयो। त्यहाँदेखि फ्राइमिन धोइसकेदेखि जिरा राइस दाल फ्राईमा आइयो। त्यहाँदेखि पछि वाटर हान्न हल्का फल्का दिनुभयो सरहरूले, त्यहाँसम्म पुग्यो। वहाँबाट 2005मा द्वारका आइयो, चार्मीमा सक्यानमा आइयो भनौँ, सक्यानमा गरियो। त्यहाँदेखि पछि त्यहीँ स्ट्यान्डमा जग्गा दिनुभयो सेफले, भन्नुभयो तँ सम्हाल, तँ लाइफको भइहाल्यो। त्यहाँदेखि पछि अहिले भनौँ अमिदाराको म म्यानेजमेन्ट गर्छु, स्टाफ ह्यान्डलिङ, स्टाफलाई बोलाउने, स्टाफसँग सेलेरी सबै कुराहरू भनौँ स्टाफको सब कामहरू मैले गर्छु। अनि
यति ठुलो होटलको मेन सेफ बन्नु भएको छ, कस्तो लाग्छ?
अहिले ठिकै लाग्छ, मेन सेफ बनियो, स्टाफलाई ह्यान्डलिङ गर्न पाइयो, सेटसँग त्यस्तै उ गर्न पाइयो, कम्पनीम्यान भनौँ सेटसँग सबै कुराहरू। अब पहिला पहिला अब सेटको मुख देख्नको लागि पनि सेट आयो भनेर जानु पर्थ्यो, आजभोलि अब ठिकै छ भनौँ, यहाँसम्म आइयो मेहनत गरिएर।
कति वर्षको हुनुहुन्थ्यो जति बेला भारत आउनुभयो हजुर?
म भारत आए बेला 13 वर्षको थिएँ।
13 वर्षको कलिलो उमेरमा के कुराले तपाईँलाई परदेशसम्म डोराएर लिएर आयो?
अब परदेशमा त्यस्तै थियो, साथीभाइ गाउँघरमा हुन्छन् टन्नै, कोही टेप बोकेर हिँड्छन्, कोही केही। त्यतिखेर जमाना थियो, जमाना हुँदाखेरि हामीलाई पनि रहर लाग्यो, जाउँ साथीभाइको नजरमा टेप हेप बोकेर ल्याउँला हामी पनि भनेर आइयो। आउँदाखेरि अब अहिले टेपको नसा त त्यस्तै हो, होटल लाइनको नसा लाग्यो, काम सिकियो, काम सिक्दाखेरि अहिले यहाँसम्म पोस्टमा पुग्यो।
त्यो बेलामा टेपको कस्तो क्रेज थियो? टेप कस्तो?
त्यतिखेर टेपको जमाना यस्तो थियो, केटीहरू टेपको पछाडि लाग्ने। त्यतिखेर डिग्री पास गरेको मान्छेको पनि त्यति इज्जत थिएन होला, त्यो टेप बोक्ने मान्छेको त्यति इज्जत थियो त्यतिखेर, त्यति इज्जत थियो टेप बोक्ने मान्छेको।
अनि टेप बोक्ने सपना बोकेर परदेश छिर्नु भएको हजुरले टेप किन्नुभयो कि नै त?
टेपको जमाना गइसकेको थियो सर त्यतिखेर।
ए,
त्यतिखेर भनेको मोबाइल आइसकेको थियो।
त्यो बेलामा तपाईँले कति तलबमा काम गर्नुभयो?
मैले 2002मा सर मैले 1200मा काम गरेको।
आगोसँग खेल्दै गर्दाखेरि तपाईँहरू आगो त्यस्तो ठुलो ठुलो बाल्नुहुन्छ,
नै घटना पनि घटेको छ, यस्तो होइन। आगासँगै खेल्दाखेरि एकचोटि राम्रै गरी घटना पनि घटेको छ। ग्यास लागेको, खुट्टा जल्यो, खुट्टा जल्दाखेरि 25 दिनसम्म खाटलामा सुतियो। अनि त्यतिखेर चार्मीमा यस्तो भएको हो। अब अहिले गर्ने के, यस्तो गरेर पनि यो कामलाई छोडिएन भनौँ। अब अहिले यही कामले आफूलाई अगाडि बढाइरहेछ, यो कामलाई कसरी छोड्ने, यो कामले इज्जत दिइरह आफूलाई।
चाहिँ अहो गाह्रो भयो भन्ने फिल आउँछ कि आउँदैन हजुरलाई?
लाग्छ लाग्छ। अब धेरै गराक चलेको बेला थाकियो भनेपछि यो कामलाई छोडौँ, अब भइहाल्यो, शरीरले नभ्याउलो जस्तो पनि लाग्छ।
अनि तपाईँलाई चाहिँ घरिघरि के कुराले रोकेर राख्छ?
त्यतिखेर यस्तो हुन्छ, फ्यामिली आउँछ, अब फ्यामिली आउँदाखेरि बच्चा छन्, बच्चाहरूको हेर्नुपर्छ, उनीहरूको पढाइ खर्च, घरको व्यापार, सबै कुरालाई पनि यो कामलाई छोड्न सकिँदैन।
अब अहिले नेपालबाट तपाईँलाई धेरैजनाले हेर्नुहुन्छ होला, आफ्नै छोराछोरीले पनि हेरिराख्नु भएको हुनसक्छ। आज तपाईँले के गर्नुभएको छ सबै कुरा छोराछोरीले देख्नु पनि हुन्छ। के भन्नुहुन्छ छोराछोरीलाई, आफ्नो मान्छेलाई?
मेरा छोराछोरीलाई त म सधैँको लागि राम्रै सोध्छु, द्वारकाधीशको आशीर्वाद छ, उनुमति राम्रै होस्, उनी अगाडि बढाउनु, केही कामहरू भनौँ पढाइ लेखाइ गरेर भोलि मैले गरेको काम उनीहरूले गर्न नगराउनु, मेरो बच्चा बच्चीले भनौँ मैले जो दुःख पाइरहेको छु त्यो दुःख मेरो केटीकेटीले नपाउनु।
जस्तै सेफ बन्नको लागि के गर्नुपर्छ?
लागि सबदै मेन कुरो भनेको केटामा इगो नहुनु पर्यो। भनौँ जो काम अडायो पनि सेफले त्यो काम गर्छु सक्छु भन्नु पर्यो। त्यसमा मान्छेले इगो राख्यो, यसले यस्तो भन्यो, गाली दियो, त्यसपछि यसले आज मलाई 9 बजे उठाइदियो, मेरो उ गरिदियो भनेपछि अब त्यसमा सेफ बन्नु मुसिबतै छ। भनौँ सबैको डाँट खानुपर्छ यसमा। अब वेटर आएर पनि हेल्परलाई नै हो कराउने, सेफहरूले पनि हेल्परलाई नै हो, सेटहरू आए पनि हेल्परलाई नै हो। सबै भनौँ यो ठाउँमा मेन भनेको स्ट्यान्डमा पुग्नको लागि पहिलो कुरामा हामीले सङ्घर्ष गर्नै नै पर्छ, बल्ल यहाँसम्म पुगिन्छ।
सँग भेट भयो, तपाईँले सबै कुराहरू देखाइदिनु भयो, तपाईँले हामीसँग कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।